पनि पुरा चेक गरेर पठाएको हुन्छ र त्यसमा कुनै दुई मत छैन, नडराउनुहोस्। यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी हाम्रो अब तपाईँहरूको अगाडि लाङगाङ समष्टिमा 4-5 जना उम्मेदवार भए तापनि कडा प्रतिद्वन्द्वी श्रीमती राजकुमारी थापा भर्सेस श्री एम० के० सुब्बा बीचमा हुँदैछ र भएको तपाईँलाई यादै छ। र यसमा अब राजकुमारी कस्तो अब मैले नभनौँ भन्ने कर लाग्छ, किनभने यो अन्तिम दिन हो चुनाव प्रचार प्रसारको र तपाईँहरूलाई जानकारी र यसमा स्पष्टीकरण दिनु बताउनु हाम्रो काम हो, म तपाईँहरूको पूर्व विधायक हैसियतले। र उनी पहिला तपाईँहरूले जिताएर पठाउनु भएको मसँग प्रतिद्वन्द्विता थियो र उहाँले जित्यो, त्यसमा मेरो भन्नु केही छैन। जनमतलाई हामीले मान्नुपर्छ, मैले माने। तर उनी दुई तपाईँहरूले जिताएर तपाईँहरूको यत्रो कठोर परिश्रमले तपाईँहरूले जिताएर तपाईँहरू साथ तपाईँहरूले दिएर मलाई म हुँदा हुँदै पनि तपाईँहरूले साथ दिनुभयो, त्यसमा मेरो भन्नु केही छैन। र उहाँलाई जिताएर पठाएपछि चाहिँ सरकार भएन, उसलाई सरकार चाहिँदो रहेछ। 2 महिना 27 दिनमा चाहिँ उनी दिल्लीमा 13 तारिक अगस्त 2019मा जोइन गरिन्। केमा गरिन्? सेन्ट्रल पार्टी बीजेपीमा। त्यस टाइम म पनि दिल्लीमा थिएँ, मलाई पनि आउनु भन्थ्यो उहाँ दिल्लीमा थुप्रो बीजेपीको नेताहरूले, तर म गइनँ किनभने मेरो त्यस्तो केही इच्छा थिएन। र उनी जोइन गरेर चाहिँ त्यहाँदेखि दोहोरा सरकार उहाँले हात मिलाए, राज्य सरकारमा पनि हात मिलाए, केन्द्र सरकारमा पनि। र 2 महिना 27 दिनमा तपाईँहरूको विश्वास, तपाईँहरूको भरोसा, तपाईँहरूको आशा चाहिँ, तपाईँहरूको इज्जत चाहिँ लिएर उहाँले कसै नेसनल पार्टी राष्ट्रिय पार्टीमा चाहिँ उहाँले लगेर तपाईँहरूको विश्वासै बेचेर उनी गइन्। र गएपछि तपाईँहरूले शिर झुकाइदियो। र त्यसरी 2 महिना 27 दिन 3 महिना पनि एउटा पार्टीमा बस्न नसक्ने, एउटा जनताले राखेको ठाउँमा बस्न नसक्नेलाई तपाईँहरूले फेरि साथ दिने, फेरि साथ दिने भन्नुहोस्, दिने कि नदिने? र फेरि अब यस्तो खालको उहाँ र 2 महिना 27 दिनमा बिकेर जाने, फेरि आउँदैछ, कुन मुखले आउँदैछ? म हो भने चाहिँ सरमले मर्ने। मैले तपाईँहरूले 5 वर्ष मलाई जुन ठाउँमा राख्नुभयो त्यहाँ बसेर सेवा गरेँ, बहुत कठिन थियो सेवा गर्नु। ऊ पनि एउटा मलाई बाधा पुर्याउने, जनताको काम गर्दा अडचन पुर्याउने उनी पनि थिएन र अरू पनि थिए, जम्मै कुरा म भन्न त्यति चाहदिनँ। र त्यसो गरेर जानेलाई तपाईँलाई साथ दिने भने फेरि धोका हुन्छ है तपाईँहरूलाई, बाबुआमा धोका हुन्छ। आज आर्यन चामलिङ बोल्दैछ, पवन चामलिङ आफ्नै दाजुसँग पनि तपाईँहरूको लागि लडाइँ लड्ने केटो बोल्दैछ है, त्यो चाहिँ याद गर्नु। तपाईँहरू पक्षमा म कुरा गर्दैछु र मैले भनेको कुरा तपाईँले मनमा राख्नु, धोका होला। र धोका खानुभन्दा पहिला तपाईँहरूले मेरो कुरा सुन्नुहोस्, उहाँ हाम्रो क्यान्डिडेटको कुरा सुन्नुहोस्, तपाईँहरू बाहिर पनि बुझ्नुहोस्, यो कुरा मनमा राख्नुहोस्। र उनी मैले विशेष चिनेको 2024को इलेक्सनमा हो, अप्पर कोलथाङमा एउटा मिटिङमा हाम्रो जनसभामा, अलिक समय लिँदैछ तपाईँहरू। र त्यस समयमा मैले हेरेँ, होची होची पहिला बिहामा त गएको थिएँ बेहुली भएको, तर त्यति अब अनुहार मैले याद गरेको थिएन। अन्त भाषण गर्ने क्रममा उहाँ आएर अब अगाडि बोलिन्, के भन्यो, म दुर्गा हुन जनताको लागि, गाउँको लागि, सिक्किमको लागि म दुर्गा काली हुन परे म 7पल्ट हुन्छु भन्यो। मैले यसो हेरेँ, अरे दुर्गा काली कसरी हुने, मलाई यसो हेरेँ, हौ कस्तो निकै कडा छ कि क्या भन्ने मेरो मनमा त्यस्तो भयो। फर्स्ट टाइम 7पल्ट पनि म दुर्गाको रूप फेर्न परे फेर्छु भनेर यही माथि बोलेको छ। र मनमा थियो मेरो कस्तो हुन्छ दुर्गा भने, कसो गर्ने, निकै थर्काउँछ पो कि भनेर सोचेको थिएँ साँच्ची। र तर लास्टमा त त्यो भनेको के रहेछ भने दुर्गा त होइन, कालो कालो भएर मधेसतिर जाने, भोट पाएपछि जनताको साथ पाएपछि पार्टी फेर्ने भनेको रहेछ, पछि बुझ्यो। र 5 वर्ष कुनै काम नगरी, एसेम्ब्लीमा केही बातै नगरी उसले सक्यो। र सकेपछि चाहिँ के भयो भने अहिले एकपल्ट मैले विधानसभामा बोलेको सुने कि सिक्किमको मुख्यमन्त्री, सम्माननीय मुख्यमन्त्रीलाई धेरै धेरै धन्यवाद, किनभने सिक्किम युनिभर्सिटी याङगाङमा ल्याइदिनु भयो भनेको चाहिँ मैले सुने। तर सिक्किमको युनिभर्सिटी चाहिँ 2007को सेन्ट्रल युनिभर्सिटी एक्ट अनुसार एक्सटेन्ड भएर इस्टाब्लिस सुरु भइसकेको थियो र पछि 19मा चाहिँ उसले चाहिँ धन्यवाद दिने। अब कहिले युनिभर्सिटी आइसक्यो, कसलाई धन्यवाद दिनुपर्ने? अब काम गर्ने कालो, धन्यवाद थाप्ने चाहिँ भालु हो नि, धन्यवाद चाहिँ भालुलाई दियो उहाँले। र त्यस्तो खालको एउटा आफ्नो गैर जिम्मेवारी भएकोले काम गरेकोले गर्दा केही हुन सकेन। र अर्को कुरा, अब याङगाङपट्टि तपाईँहरूले भन्दा याद छ छैन, हाम्रो श्रीमती राजकुमारी जो निर्वर्तमान एमएलए हुनुहुन्छ, उहाँलाई चाहिँ उसकै छिमेकीहरूले, गुरुङ दाजुभाइ, गुरुङ समुदायको उसको आफ्नो पर्ने साइनोले पनि कति बोजू भन्नेहरूले पनि भन्दैछ, हामी बोजूलाई चाहिँ भोट दिँदैनौँ, 5 वर्ष खालि हात हल्लाएर बितायो र 5 वर्ष हात हल्लाउने चाहिँ भोट दिँदैनौँ भनेर उहाँहरूले पनि बहिष्कार अथवा गरिसकेको छ भने आज लिङमुङले किन पछाउँदैछ? आज लिङमुङकोहरू एक दुईजना जाँदैछ, के सोचेर गयो? जसले आफ्नो छिमेकीले त अब बहिष्कार गरिसक्यो, नकारिसक्यो भने आज लिङमुङको भलाइ हुन्छ, लिङमुङले अब के सोचेर जाँदैछ त्यो म जान्दिनँ, तपाईँहरू सोच्नु। र यसरी याङगाङले पनि छोडिसकेकोलाई तपाईँहरूले पनि छोड्नुपर्छ र आज हामीले भनेको कुरो तपाईँहरूले सुन्नुपर्छ पनि भन्ने म तपाईँहरूलाई कुरा राख्छु। र अर्को कुरो, उनलाई किन मैले यो कुरा गर्दैछु भने यो समष्टिभित्र म सबैसँग सम्पर्कमा छु, भेटघाट हुन्छ, आदान प्रदान कुरा हुन्छ। एक ठाउँ उसले भनेछ रोड, लिङ रोड माग्दाखेरि त्यहाँ गाउँमा भनेछ कि लिङ रोड खन्दा चाहिँ घरको सबै परिवार, जमिनदाताको परिवार, छोरा छोरी, बाबु आमा जति सन्तान छ त्यसको चाहिँ एनओसी लिएर आउनुपर्छ, साह्रो छ भनेछ। अब म एमएलए नभए पनि लिङ रोडहरू सर्वे गरेर एस्टिमेट त बनाएको छ, बनाउनु सक्यो उहाँले, बनाउनु सकिन्छ, तर सेङ्सन चाहिँ सरकारको हात र आशीर्वाद हुनुपर्छ। यस्तो खालको ढाँट, यस्तो खालको गैर जिम्मेवारी एमएलए फेरि पनि तपाईँले बनाउने, फेरि पनि बनाउने भन्नुहोस्। अर्को कुरा पनि गर्नुहोस्। अप्पर माङजिङमा एकपल्ट म मरौमा गएको थिएँ, उनी अलि अगाडि आएर गएछ र त्यहाँको मरौ घरको छेउको छिमेकीले भन्छ मेरो छोरालाई नौकरी लाउनु छ, रिपोर्ट लेखेको छु भन्दा के भनेछ, नसोचेको कुरा भन्छ, यो मलाई होइन मुख्यमन्त्रीले दिनु सरकारी नौकरीको लागि भनेछ। अब भयो त्यो एमएलएको जिम्मा कि मुख्यमन्त्री जिम्मा? एमएलएले लगेर मुख्यमन्त्रीलाई लेखाएर भनेर ल्याउनु पर्ने र यस्तो खालको काम गर्ने एमएलए चाहिँ तपाईँहरूले फेरि फेरि बनाउनु चाहिँ तपाईँहरूलाई चाहिँ अझै दुःख हुन जान्छ भनेर तपाईँहरूलाई आजै समयमै सुझाव र तपाईँहरूलाई सतर्क गराउँदैछु। र यही कारणले गर्दा एसेम्ब्लीमा एकपल्ट बोलेन र एसेम्ब्लीमा बोल्नुपर्छ र मैले त धेरै धेरै बोलेको थिएँ तपाईँहरूको लागि र आज कतिवटा कुराहरू तपाईँहरूको साथमा सम्म आइपुग्यो र यसरी धेरै कुराहरूबाट वञ्चित राखेकोले गर्दाखेरि तपाईँहरूको भलो नहुने, फर्दर तपाईँहरूको डेभलप नहुने चाहिँ एकदमै देखिएको कारणले गर्दा म पनि तपाईँहरूसँग साथ लागेर हामी अगाडि आइरहेको छौँ। र तपाईँहरूले सम्पूर्ण तपाईँ जनवासीले, आज यो लिम्बूवासीले, राङगाङ समष्टिवासीले हामीले साथ दिनुहोस्, हाम्रो उम्मेदवारलाई विजय गराउनुहोस् र हामी तपाईँहरूसँग छौँ, तपाईँहरूको दुःखमा तपाईँहरूको साथ छौँ र हामी पनि तपाईँहरूलाई साथ दिएर काम गर्छौँ, तपाईँहरूले हामीलाई साथ दिनुहोस् भन्ने पनि म तपाईँहरूलाई यहाँबाट आह्वान गर्छु। र हामीले धेरै काम गरेको छौँ, मैले पनि काम गरेको छु र कतिवटा पेन्डिङ कामहरू छ, त्यो काम पनि हामी हाम्रो एमके सुब्बालाई जिताएर उहाँ मार्फत गराउने हामी तपाईँहरूलाई कोसिस गर्छौँ र हामी वचन पनि दिन्छौँ र एकदमै हामी तपाईँहरूसँग छौँ। यसै कारणले गर्दा तपाईँहरूले साथ दिनुहोस् र तपाईँहरूको बहुमूल्य भोट चाहियो। र अर्को कुरो, आज जति पनि हाम्रो यहाँ हाम्रो दाई हुनुहुन्छ है, तपाईँहरूको अगाडि सबै परिचित, पूर्ण परिचित एसकेएम पार्टीहरू एकपल्ट भोट लड्नुभयो हाम्रो श्री आरके बस्नेतज्यू, उहाँले एसकेएम पार्टीलाई 5 वर्ष उहाँले उठायो। यहाँ एसकेएम पार्टीमा त्यति जनाधार नभए पनि उहाँले दुःख गरेर उठाएर पनि अन्तमा उहाँलाई चाहिँ जुन प्रकारले नकार्यो त्यो हेर्दाखेरि चाहिँ तपाईँहरू जति एसकेएम पार्टीमा हुनुहुन्छ त्यस्तो इमान इज्जत दिने इमान्दारीलाई त नकार्यो भने तपाईँहरूको कुनै गन्ती हुने छैन र भोलिको दिन तपाईँहरूको मूल्याङ्कन हुन चाहिँ एकदमै यसमा चाहिँ सम्भव छैन। त्यसै कारण गर्दा तपाईँहरू आउनुहोस्, जति तपाईँहरू हुनुहुन्छ तपाईँहरू हामीसँग जोडिनुहोस्, हामी तपाईँहरूलाई स्वागत गर्छौँ र तपाईँहरूको पक्षमा हामी लड्छौँ, साथ दिन्छौँ तपाईँहरूलाई पनि म यहाँबाट भन्न चाहन्छु। र अर्को कुरो, तपाईँहरूले जति पनि आज एसकेएमलाई सघाउनु भयो, एसकेएमसँग सामेल हुनुभयो कि श्री आरके बस्नेतलाई मार्फत काम गरौँ, उहाँहरूलाई अगाडि बढाएर काम गरौँ भनेर जति सपना देख्नु भएको छ, कति सोच्नु भएको छ, त्यो सबै सपनाहरू तपाईँहरू सोचेर लिएर आउनुहोस्। हामी श्री एमके सुब्बा मार्फत त्यो काम पनि गरौँ र गराउनेछौँ पनि भन्न चाहन्छु। र तपाईँहरू सबै अगाडि आउनुहोस्, तपाईँहरूलाई स्वागत छ। आज यस चुनावको घडीमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरूको बहुमूल्य भोट लिएर आउनुहोस्। तपाईँहरू सबैलाई एकदम आह्वान गर्न चाहन्छु, यो पनि यहाँ कुरा राख्न चाहन्छु। र अर्को कुरो चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, जुन चाहिँ तपाईँहरूको अहिले जति पनि यहाँ कामहरू गर्न पर्ने कामहरू पेन्डिङ छ, त्यसको लागि हामी आवाज उठाउँछौँ। भोलिको दिनमा हाम्रो विधायक जो हुन गइरहेको छ श्री एमके सुब्बाज्यू, उहाँले त उठाउनुहुन्छ नि। कतिवटा रहल पहलहरू तपाईँहरूको कति छुटेछ र रहल गएछ भने त्यसको नि हामी कुरा उठाउँछौँ र हामी तपाईँहरूलाई साथ दिएर काम गर्नेछौँ। र विशेष गरी अब कुरा गर्न पर्दाखेरि अहिले हाम्रो उम्मेदवारले भन्नुहुन्छ होला, तर पनि म तपाईँहरूको अगाडि म कुरा राखी छोडेको छु। र विशेष गरी यहाँ पेन्डिङ कामहरू छ, जस्तै बाह्रकोटी डाँडादेखि कमरगाउँ भएर माथिल्लो रोड जोड्ने, त्यो पनि भोलिको दिनमा जोडिनेछ, सरकार बनाऊ। तर त्यसमा सब्जेक्ट टु, तर चाहिँ म के भन्दैछु भने तपाईँहरूले भोट दिएर विजय गराउनुपर्छ। त्यस बुथबाट अप्पर कोल्थाङबाट अप्पर तोक्दाबाट पूर्ण बहुमतमा हामीले जिताउनुहोस्, त्यो बुथ जिताउनुहोस्, तपाईँहरू रोड हामी कुरा गर्न लाउँछौँ, म पनि आवाज उठाउँछु। र अर्को अप्पर कोल्थाङदेखि मन्दिर रोड कार्पेटिङको पेन्डिङ छ धेरै सालदेखि, त्यो पनि हामी कार्पेटिङ गराउने कोही वचन दिन्छौँ, तपाईँहरूलाई अगाडि राख्छौँ यो कुरा पनि। सब्जेक्ट टु अप्पर कोल्थाङबाट हामीले साथ दिनु पर्यो, हाम्रो उम्मेदवारलाई जिताउनु पर्यो। त्यसरी नै लोवर लिङ्मु माखा रोडदेखि सोमबारे रोड खन्न पर्नेछ। मैले सानो एउटा खनिदिएर गाडी सानो जान्छ, तर ठुलो बनाउनलाई हामी कोसिस गर्छौँ, त्यो पनि तपाईँहरूले विजय गराउनु पर्यो, हामीलाई साथ दिनुहोस्, हामी कोसिस गरेर तपाईँहरूलाई त्यसको पनि हामी काम गरिदिने वचन दिन्छौँ। र त्यसरी नै न्या माङजिङ पहिरोलाई पनि स्थायी रूपमा हामी बनाउने कोसिस गर्छौँ। अरू जति पनि पेन्डिङ बिलहरू छ तपाईँहरूको यहाँ अहिले काम गरेर कन्ट्र्याक्टरहरू बसिरहनु भएको छ, त्यसको पनि तपाईँहरूलाई पेमेन्ट गराउने हामी कोसिस गर्छौँ र त्यसको पनि कुरा राख्छौँ र पेमेन्ट हुन्छ आउने दिनमा, त्यो पनि तपाईँहरूले साथ दिनु पर्यो। त्यसै गरी अर्को कुरो पिएचएससीको यहाँ माग धेरै अगाडिदेखि छ र मैले कोसिस पनि गरेँ, तर त्यो टाइममा चन्द्रमा दाइनो नभएकोले गर्दा हुन सकेन। र अब चन्द्रमा दाइनो भयो भने पिएचएससी बनाएर एउटा एम्बुलेन्स राखेर तपाईँहरूलाई हस्पिटल साह्रो गाह्रोमा लाने पनि यहाँ हामी तपाईँहरूको लागि व्यवस्था गर्ने, उपलब्ध गर्ने हामी कोसिस गर्छौँ। र पिएचएससीमा मैले एउटा एम्बुलेन्स दिनु भनेको थिएँ पहिला, तर पिएचएससीमा प्रावधान नभएकोले गर्दा, गभर्मेन्ट पोलिसीमा नभएकोले गर्दा एम्बुलेन्स पाउन सकेन, नत्र पनि पहिल्यै मैले एम्बुलेन्स यहाँ उपलब्ध गराउनु भन्ने कुरा उठाएको थिएँ। यो पनि तपाईँहरूलाई कुरा राख्छु। र त्यो अर्को कुरो तपाईँहरूको पेन्डिङ बिल भने र ल्यान्ड कम्पन्सेसनहरू छ, जोगी डाँडाको ल्यान्ड कम्पन्सेसन पेन्डिङ छ, यो सबसे पहिला तपाईँहरूले अब आवाज उठाउनु पर्यो सरकार भएपछि, त्यसको लागि तपाईँहरूलाई साथ दिने हामी वचन दिन्छौँ। र सुकुम्बासीलाई जमिन कति पुगेको छैन, कतिको स्थायी रेगुलर गर्न सकेको छैन, पर्मानेन्ट गर्न सकेको छैन, त्यो पनि रेजिस्ट्रेसनहरू गर्ने हामी कदम चाल्ने हामी वचन दिन्छौँ। त्यसरी नै लिङ्मु माङजिङ, लिङ्मु कोल्थाङको जिपियुको बिल्डिङ भएको छैन, निया माङजिङको जिपियुको बिल्डिङ भएको छैन, त्यसलाई पनि बिल्डिङ बनाउने हामी सरकारमा कुरा राखौँ, तपाईँहरूले साथ दिनुहोस्, यो पनि तपाईँलाई भन्न चाहन्छु। र अरू सोसियल सामाजिक कामहरू गर्नुमा धेरै छ, यहाँ मन्दिर बनाउनु छ, चर्च बनाउनु छ, गुम्पा, शेर्पा गुम्पा, भुटिया गुम्पा, लेप्चा गुम्पाहरूको बनाउनु, मर्मत गर्नु, साई मन्दिरहरू बनाउनु, देवी थानहरू बनाउनु, त्यसमा पनि तपाईँहरूलाई हामी साथ दिन्छौँ, म पनि छु, तपाईँहरूले यहाँ वचन दिँदैछु। र अर्को लोवर नियादेखि रोड लानुपर्ने तपाईँहरूको उँधो माखातिर झार्ने, त्यो पनि तपाईँहरूले सोचिराख्नुहोस्। आज भन्दैछु लोवर नियाको हुनुहुन्छ भने कनेक्सन रोड त्यो हामी माखातिर झार्ने कोसिस गरौँ र गर्ने पनि तपाईँहरूलाई वचन दिँदैछु। अर्को बरमदेखि डिङटार जाने भाले खोला बिचको पुलको बहुत जरुरी छ, त्यो पनि एकदम प्रायोरिटीमा दिने हामी तपाईँहरूलाई यहाँ कुरा गर्छौँ र म त कुरा राख्दैछु। र तपाईँहरूले पनि हाम्रो उम्मेदवारलाई भोलि भन्नुपर्छ र म पनि भन्छु, यो पनि एउटा प्रायोरिटीमा राख्नुपर्नेछ। लोवर माङजिङमा रोड लानुपर्ने, जोगी डाँडाहरू उता लानुपर्ने हो कि तल लोवर नियादेखि सालघरी भएर घुमाउनु पर्ने, त्यो पनि एउटा जरुरत छ। त्यो पनि लोवर माङजिङकोले सोचेर भोलिको दिनमा कदम चाल्नु होला, त्यसमा हामी साथ छौँ, त्यो पनि म तपाईँलाई भन्न चाहन्छु। र त्यसै कारणले गर्दा तपाईँहरू सबै जोडेर तपाईँहरूले आएर आजैदेखि अहिले नै आएर जोडेर तपाईँहरूले हामीहरूलाई साथ दिनुहोस्। हामी क्षेत्रको लागि, राज्यको लागि, तपाईँहरूको लागि हामी काम गर्न, तपाईँहरूलाई साथ दिन हामी आएका छौँ। र यो त फेरि फेरि पाइँदैन, फेरि फेरि तपाईँहरूलाई यो अब भनिरहन पनि हामी सक्दैनौँ र समय आज हो र अन्तिम हो र तपाईँहरूले सुनेर बुझिदिनुहोस् र गएर बुझिदिनुहोस्। त्यसै कारण सबै आएर जोडिदिनुहोस्। कर्मचारी जति हुनुहुन्छ तपाईँहरू दिग्भ्रमित नहुनुहोस्, आइदिनुहोस्। त्यसरी नै जति पनि अन्य पार्टीमा रहेकाहरू सबै आउनुहोस्, किनभने यसपालि सिक्किम बचाउने र सिक्किमलाई मास्नेको बिचको लडाइँ हो। र सिक्किम छ भने भोट फेरि आउँछ, उम्मेदवार फेरि हुन्छ, फेरि भोट लड्न सकिन्छ। त्यसै कारण मैले आफ्नो नोमिनेसन दिएर पनि मैले नोमिनेसन फिर्ता लिएँ, किनभने सिक्किम बचाउँ पहिला। सिक्किम बचाएर फेरि पनि सिक्किम बाँच्यो भने भोट त 29मा नै आउँछ, त्यो बेला लडौँ, त्यो बेला गरौँ, त्यो बेला अघि बढौँ भन्ने सोच राखेर मैले हाम्रो एम० के० सुब्बा साहबलाई मैले उसको पक्षमा, उसको समर्थनमा मैले विथड्र गरेर आज तपाईँहरूको अगाडि छु र तपाईँ सबले साथ दिनुहोस्। मेरो त सबसे पहिला 30 तारिक मार्चमै मेरो त पूर्ण समर्थन उहाँलाई मेरो नोमिनेसन विथड्र गरेर दिइहालेँ, किनभने यो उहाँलाई भन्दा पवन चामलिङ मेरो दाजुलाई भन्दा एसडिएफलाई भन्दा मैले बेसी समर्थन र साथ दिएको याङगाङ राङगाङ समष्टि र सिक्किमको लागि हो। मैले माटो छ, धरती छ भने हामी घर त जहिले बनाउन सक्छौँ नि, कि कसो भन्नुहोस् होइन। र यही कारणले गर्दा सिक्किम बचाउँ, राज्य बचाउँ र हामी एउटा राज्यवासी भएर शिर खडा गरेर एउटा बाँचौँ भन्ने मेरो सोच हो। र आज तपाईँहरूले न्युज पेपर मतलब न्युज मिडियातिर हेर्नु हुँदैछ, टिभीतिर हेर्नुहोस् कि रोहिङ्ग्या भन्ने एउटा जाति छ, के जाति म जान्दिनँ, उनीहरू कति दुःख छ, बङ्गलादेशपट्टि छिर्नु खोज्छ, बोर्डरमा रोकेर फर्काउँछ, इन्डियातिर पस्नु खोज्छ, लखेट्छ। र त्यस्तो खालको नहोस्, एउटा राज्य बिनाको नागरिक हुँदा, मान्छे हुँदा, नागरिक हुँदा, मान्छे हुँदा कति दुःख हुन्छ, त्यो सोच मैले लिएर चाहिँ मैले मेरो नोमिनेसन विथड्र गरेर मेरो आज पूर्ण समर्थन श्री एम० के० सुब्बालाई छ। त्यो कसको लागि? सिक्किमको लागि हो, 15 राङगाङ याङगाङको लागि, हाम्रो लागि हो र भावी पिँढीको लागि चाहिँ मैले विथड्र गरेको। नत्र मैले पनि अघि बढ्नु भने 1000-1500 टिकट बिगार्नु भने एक दुसराको झगडा, तिस्राको फाइदा हुन्थ्यो र तिस्राको फाइदा चाहिँ कसको हुन्छ भन्दा सिक्किम बेच्नेतिर पो हुन्छ जस्तो लाग्यो, सिक्किम सक्ला, सिक्किम सक्ने कतितिर पो हुन्छ जस्तो लागेर चाहिँ चुप्पै लाग्यो, मैले विथड्र गरिदिएँ। नत्र भने एकपल्ट त झोक चलेको मलाई पनि, किनभने अब म पनि तपाईँहरूसँग छु होइन, एउटा म पनि बाउकै छोरो हो र पनि यो सबै कुरो सोचेर मैले विथड्र गरेर आज यहाँ आइपुगेको छौँ। र अब हाम्रो चुनाव प्रचार प्रसार पनि गऱ्यौँ, सक्यौँ। र आज जति पनि तपाईँहरू हुनुहुन्छ र 15 राङगाङ समष्टि यो 35 वार्डकोले चाहिँ तपाईँहरूले हाम्रो कुरालाई बुझेर सिक्किमलाई चाहिँ सिक्किम बनाऊ भनेर भोलिको दिन पनि हामी सुरक्षितसँग बाँचौँ, हाम्रो सुरक्षितसँग हाम्रो जिन्दगी बितोस्, हाम्रो समाज होस् भनेर तपाईँहरूले चाहिँ सोचेर साथ दिनुपर्छ। त्यही कारण तपाईँहरूको हातमा छ, भोलिको दिनमा शान्ति चाहियो, सुरक्षा चाहियो भने तपाईँहरूले हाम्रो कुरा सुन्नुपर्छ र साथ दिनुहोस् र हाम्रो एम० के० सुब्बालाई विजय गराउनुहोस्, सरकार बनाऊ र त्यहाँदेखि फेरि लडौँ आफ्नो आफ्नो नीति सिद्धान्त लिएर त्यहाँदेखि लडौँ। मैदान खाली हुन्छ, मैदान छ भने त फुटबलर त जति आइहाल्छ नि होइन, प्लेयर्स त, तर मैदानै यहाँ त छैन भने के गर्नु भन्नुहोस् त। त्यही कारण मैदान बचाउँ, त्यो सिक्किम हो हाम्रो मैदान चाहिँ, यही भन्न म चाहन्छु र यही भन्न आएको। यसै कारण तपाईँहरूले साथ दिनुहोस्। फेरि पनि भन्दैछु, विद्यार्थीले, यङ जेनेरेसनले, इम्प्लोइजले, सबले साथ दिनुहोस्। यो अन्तिम हो, 2024 चाहिँ सिक्किमलाई एउटा सिक्किम बनाएर राख्ने चुनाव र सिक्किममा शान्ति कायम गर्ने चुनाव र सिक्किममा झै झगडालाई अन्त गरेर भाइ भतिजा बा नात मैत्री सम्बन्धमा बाँच्ने हाम्रो एउटा अन्तिम चुनाव हो। र तपाईँहरू कुन चाहिँ चाहनुहुन्छ? शान्ति चाहनुहुन्छ भने तपाईँहरूले एकदम शान्ति सोचेर तपाईँहरूले भोट दिनुहोस् हामीहरूलाई। भोलिको सिक्किमलाई, भोलिको शान्ति सुरक्षा सम्झेर तपाईँहरूले भोट दिनुहोस्। यो भन्दै मेरो छोटो कुरालाई यहाँ राख्न चाहन्छु र तपाईँहरूलाई फेरि पनि भन्छु, तपाईँहरूले कुनै पनि स्थितिमा सम्झौता नगरी नडराई तपाईँहरूले 19 तारिक चाहिँ भोट दिनुहोस्। र अर्को कुरो, हाम्रो उम्मेदवार तपाईँहरूको कति घर आँगनमा आउन सक्नु भएन समय कम्तीले गर्दा, उहाँले चाहेर पनि हामीले चाहेर पनि ल्याउन सकेन भने तपाईँहरूले मन नदुखाइदिनुहोस्, किनभने समय कम्ती थियो र तपाईँहरू सबलाई विश्वास उहाँले गर्नुभएको छ, हामीले गरेका छौँ। म तपाईँहरूको प्रत्येक घर दैलो जान्दछु, बाटो घाटो पानी परेर जान्दछु र भोलिको दिनमा केही कमी मतलब केही भयो भने तपाईँ असुविधा भयो भने फोन गर्नुहोस्, उहाँलाई म सम्झाइदिन्छु, खबर दिन्छु, मलाई तपाईँहरूले भनिरहनु पर्दैन र तपाईँहरूले मन नदुखाई तपाईँहरूले पर्सिको दिन चाहिँ भोट लगाइदिनुहोस्। र अर्को कुरो, पैसा आउँछ होला आज रातिदेखि, पानी पऱ्यो भने अलिक कम्ती आउला, पानी आएन भने पैसा आउँछ है, पैसा आउँछ। अघि भन्नुहुँदै थियो उहाँले, खानुहोस् पैसा पुरा खानुहोस्, रातभरिमा लखपति हुनुहोस्, करोडपति हुनु सक्नुहोस्, खोसेर राख्नुहोस्, केही केस लाग्दैन, कसैले केही भन्दैन। तपाईँहरूको पैसा 5 वर्षमा विकास नआएको, आज आरएन चामलिङ, पिके बस्नेत, पिके राई, एम० के० सुब्बा र अन्य तपाईँ हामी भेला हुँदाखेरि चाहिँ पैसा आउने विकास आउन आँटेको छ र तपाईँहरू पैसा खानुहोस्। पैसा खाएर पनि तपाईँहरूले आफ्नो जुन कुरो सोच छ त्यसलाई नबदलिनुहोस् र तपाईँहरूले साथ नछोड्नुहोस्, किनभने पैसा आउँछ, पैसा भन्ने कमाइन्छ, तर देश भन्ने आफ्नो राष्ट्रियता भन्ने फेरि फेरि एकपल्ट गुम्यो भने फेरि दोबारा कमाउन फेरि पाउन बहुत साह्रो पर्छ है आमा बाउ, त्यो याद राख्नुहोस्, दाजुभाइहरू सबले याद राख्नुहोस्। हाम्रो राष्ट्र छ भने, हाम्रो धरती छ भने, हाम्रो अस्तित्व छ भने हामी कहीँ पनि गएर कमाइ त गर्न सक्छौँ, कहीँ पनि गएर हामी कमाएर ल्याउन सक्छौँ, तर राष्ट्र बिनाको, देश बिनाको र हाम्रो अस्तित्व, आइडेन्टिटी चिनारी बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ, धनले गर्दैन है बाबु। अब त्यसै कारणले गर्दा तपाईँहरूले पैसा खानुहोस् र तपाईँहरूले आफ्नो विचार नबदलिनुहोस्। यो भन्दै तपाईँहरूलाई मेरो छोटो कुरो यहाँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद पूर्व विधायक आरएन चामलिङज्यूलाई र उहाँले जति पनि कुरा राखिदिनु भयो, तपाईहरूले यसलाई ध्यानपूर्वक लिइदिनुहोस् भन्ने अनुरोध गर्छु। अनि उहाँलाई चाहिँ यस क्षेत्रको चप्पा चप्पा, गल्ली गल्ली, वार्ड वार्ड सबै कुरो विदित छ, किनभने उहाँले यस क्षेत्रमा विधायक गर्नुभएको। र आज जति पनि हाम्रो क्यान्डिडेटलाई गाउँघरमा बोलाइरहेछ, निम्ताइरहेछ, उहाँहरूकोमा हामी पुग्न सकेको छैनौँ। त्यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने हजुरहरूले हाम्रो कार्यकर्ताहरू प्रत्येक वार्डमा छ, हुनुहुन्छ, उहाँसँग जोड दिनुहोस्। यो होइन कि मैले भोट दिएको थाहा हुन्छ कि हुँदैन भन्ने तपाईँहरूकोमा कतिवटा शङ्का उपशङ्का होला। त्यो विषयमा चाहिँ हाम्रो कार्यकर्ताहरूसँग जोडिदिनु भयो भने भन्छ नि, अब प्रत्येक कार्यकर्ता, प्रत्येक एसडिएफ चाहिँ कुना कुना चप्पा चप्पा छ र त्यसले गर्दा उहाँहरूसँग जोडिदिनु भयो भने पनि हाम्रो लागि चाहिँ क्यान्डिडेट भेटेकै बराबरी हो। यसमा चाहिँ तपाईँहरूलाई म निवेदन गर्छु, कोसिस गर्छौँ हामी आज बेलुका र भोलि दिनभरिमा कहाँ कहाँ पुग्न सक्छौँ। अगर सकेन भनेदेखिलाई हजुरलाई मेरो नम्र निवेदन छ र जोड दिनुहोस्। हामीलाई कसैलाई पनि फोन गरिदिनुहोस् अथवा कार्यकर्ता कसैलाई पनि भनिदिनुहोस्, या त अब हाम्रोमा त पीके बस्नेतजी हुनुहुन्छ, पीके राई साहब हुनुहुन्छ, हाम्रो पूर्व विधायक आरएन चामलिङजी हुनुहुन्छ, यसरी लगायत हाम्रो प्रत्येक वार्ड वार्डमा पनि।
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Dear Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Dear Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.